है। म तिमीहरूलाई के गरिदिन्छु, बोथमा भनिदिन्छु है। ल यहाँ हेर, पहिला नेपालीमा भनिदिन्छु, ध्यान दिएर सुन है। पहिला नेपालीमा भनिदिन्छु, ध्यान दिएर सुन। अस्मिताले आफ्नो बाँझो जग्गामा 20वटा बाँसका बिरुवाहरू रोपिन्। प्रत्येक वर्ष ती बाँसका जराबाट 12वटा नयाँ बिरुवाहरू उम्रिए हैन, 12वटा नयाँ बिरुवाहरू उम्रिए। प्रत्येक वर्ष बाँसका रुखहरूको सङ्ख्याले कस्तो प्रकारको अनुक्रम अथवा सिक्वेन्स बनाउँछ भनेको छ है। ओके, सो अब यसको इङ्ग्लिसमा पनि थियो हैन। अब यहाँ स्लाइड बनाउने बेलामा चाहिँ अलिकति थोरैले चाहिँ उ भएर स्लाइडमा चाहिँ देखिएन है। ल अब यसको हेर है त, Asmita planted 20 bamboo plants in her barren land हैन। के भनेको छ त भन्दाखेरि every year 12 new plants grew from root of this bamboos है। त्यसो भए अब के छ त भन्दाखेरि तिमीहरूलाई फर्स्ट क्वेसन चाहिँ what type of sequence is form by the number of bamboos trees के त इन इच इयर भनेको छ। अकाउन्टको क्वेसन छ तपाईसँग छ भने पठाइदिनु न, भोलि मेरो एकाउन्टको इक्जाम छ। ल ग्रुपमा पठाउ ल, हाम्रो एससीवाला वाट्सएप ग्रुपमा पठाउ ल कोहीसँग एकाउन्टको छ भने है। ल ओके, त्यसो अब यहाँ हेर है त। ल यसको सल्युसन गरौँ है। इङ्ग्लिसमा पनि बुझ्यौ नि होइन, इङ्ग्लिसमा पनि कुरा बुझिहाल्यो होला। ल सल्युसनमा जाउँ है त। अब के छ, अस्मिताले आफ्नो बाँझो जग्गामा 20वटा बाँसका बिरुवाहरू रोपिन् भनेपछि पहिलो वर्षमा हेर त, पहिलो वर्षमा कतिवटा बाँसको चाहिँ ब्याम्बो ट्रीहरू भयो भन त। ल फर्स्ट टर्म भनौँ है, फर्स्ट टर्म भनौँ, फर्स्ट टर्म अथवा ए भनेको तिम्रो के भयो, 20 भयो। फर्स्ट टर्म अथवा ए भनेको तिम्रो 20 भयो। प्रत्येक वर्ष 12वटा नयाँ बिरुवाहरू उम्रिए। जस्तो अब मानौ यो 2083 सालमा तिमीले के गर्यौ त, ब्याम्बोको ट्रीहरू रोप्यौ भने 83 सालमा 20वटा भयो भने 84 सालमा अब के भयो, थप 12वटा 92वटा भयो हो। जस्तो हेर त, तिम्रो चाहिँ अब मानौ हेर है, 83 सालमा तिमीले 10वटा रोप्यौ, ठिक छ, 83 सालमा सपोज 10वटा रोप्यौ भने अब 84 सालमा के हुन्छ त भन्दाखेरि 12वटा थप हुन्छ। फेरि 84बाट 85मा के हुन्छ त भन्दा अरू 12वटा थप हुन्छ है। खालि इङ्ग्लिसमा पनि भनिदिइसके त कति नेपाली र इङ्ग्लिस गर्छौ कि यति कुरालाई पनि। ल फर्स्ट टर्म ए भनेको तिम्रो 20 भयो। अनि कमन डिफरेन्स हरेक वर्ष हेर त 12ले बढ्छ है, हरेक वर्ष चाहिँ तिम्रो के हुन्छ त भन्दाखेरि 12ले बढ्छ भनेपछि कमन डिफरेन्स अथवा डी भनेको तिम्रो के भयो त 12 भयो है। Since the number of trees है, since the number of trees each year is increased by a constant number। हरेक वर्ष के हुन्छ तिम्रो 12 12वटा। ग्रुपमा हेर है, ल म ग्रुपमा पठाइदिन्छु तिमीलाई, इङ्ग्लिसमा पनि मैले भन्न त भने, तर इङ्ग्लिसमा नै चाहियो भने ल ग्रुप चेक गरेर त म भर्खरै पठाइदिन्छु, त्यहाँबाट हेर है त। आजलाई चाहिँ स्लाइड बनाउँदा थोरै चाहिँ तिमीहरूको नेपालीमा मात्रै राखिदिनु भएछ हाम्रो सरले। ल हेर है, भर्खरै आएको छ, त्यहाँबाट चेक गर है इङ्ग्लिसमा। ल since the number of trees each year is increase by a constant number, so it forms हरेक वर्ष सेम नम्बरले, फिक्स नम्बरले के भइरहेको छ त, ट्रिजको नम्बर इन्क्रिज भइरहेछ भने हरेक वर्ष कमन डिफरेन्स फिक्स छ भने it forms and कस्तो सिक्वेन्स भन त, अरिथमेटिक सिक्वेन्स हो कि होइन। हरेक पल्ट ग्याप सेम छ, डिफरेन्स सेम छ भने त्यस्तो सिक्वेन्सलाई हामी के भन्छौँ त, अरिथमेटिक भन्छौँ, होइन त भाइ बहिनीहरू, हो नि त। ल भनेपछि यसले के बनायो त भन्दाखेरि यो बाँसको रुखहरूले अरिथमेटिक सिक्वेन्स बनायो। ठिक छ, बुझ्यौ भन त, यो कुरा बुझ्यौ कि बुझिएन? ल फटाफट भन त, बुझ्यौ यति? छिटो भन, बुझ्यौ? ठिक छ, सबैलाई क्लियर छ? ल सिम्पल हो है, यो त एकदम सिम्पल हो, यो बुझिहाल्छौ। ल अब कुन वर्षमा बाँसका रुखहरूको सङ्ख्या 104 पुग्ला? In which year the number of bamboo trees है, ल the number of bamboo trees, the number of bamboo trees will be 104।
कुन चाहिँ वर्षमा चाहिँ के हुन्छ त तिम्रो ब्याम्बोका ट्रिजको सङ्ख्या के हुन्छ? 104 हुन्छ भनेको। ठिक छ। ल क्वेसन नै हेर्न मिलेन, के को क्वेसन हेर्न मिलेन भनेको? ल डाउनलोड गरेर हेर्न सक्छौ है, ग्रुपमा नि फरवर्ड गरिदिएको छु भर्खर वाट्सएप हेर त। ल त्यसो भए अब है, let the number of bamboo trees, let the number of के त bamboo trees be 104 in के त NTH year है। मानौ NTH इयरमा चाहिँ ब्याम्बो ट्रिजको नम्बर 104 भयो है। त्यसो भए अब हेर त यहाँनिर, अब यहाँ हेर त, अब मलाई भन त तिमीले यहाँ समको फर्मुला लाउनु पर्यो कि ल्याङ्ग्वेज पढ, समको फर्मुला लाउने हो कि जेनरल टर्मको फर्मुला लाउनु पर्यो? ल भन त, तिमीले अब समको फर्मुला लाउनु छ कि जेनरल टर्मको भन त। In which year the number of bamboo trees will be 104, कुन इयरमा के त number of bamboo trees 104 हुन्छ भनौँ। ल छिटो भन त, समको लगाउने कि जेनरल टर्म हो? ल क्वेसन यहाँ हेर है, धेरै भाइ बहिनीहरू यहाँ झुकिएको पाएको छु मैले है। ल सज्जन जेनरल हो, एसएन सम। यहाँ हेर, धेरै भाइ बहिनीहरू त यहीँ गुल्टिहाल्यौ। अब हेर, तिमीहरूलाई गुल्ट्याउन खासमा गाह्रो क्वेसन सोध्नै पर्दैन क्या, सिम्पल क्वेसन सोध्ने गुल्टिहाल्छौ त, किन गाह्रो सोध्ने? तिमी कतै बाटोमा हिँडिरहेछौ, कसैले चाहिँ खल्तीबाट बन्दुक निकालेर ट्याक्क तेर्स्याउने बित्तिकै चिप्लिहाल्यो भने कसैले बन्दुक पड्काएर बस्नुपर्छ त? पर्दैन। तिमी त बन्दुक देखाउँदै सुइकिसकेका छौ नि त। भाषा राम्रोसँग पढिएन भने त चिप्लिहालिन्छ भाइ बहिनी, बुझ्नु पर्यो। यहाँ हेर, यहाँ सम भनेर निकाल्नका लागि तिमीलाई कसरी सम बुझ्यौ? The total number of bamboo trees will be 104 भनेको छ, अथवा the sum of bamboo trees will be 104 in which year भनेको छ? छैन। The number of bamboo trees भनेपछि अब हेर त, अबको कति वर्षमा तिम्रो ब्याम्बो ट्रिजको नम्बर चाहिँ 104 हुन्छ भन्नका लागि तिमीलाई सम भनेको हो त? होइन। In which year the sum of, हेर त, the sum of the number of bamboo trees will be 104 भनेको भए, अथवा in which year the total number of bamboo trees will be 104 भनेको भए चाहिँ तिमी के गर्थ्यौ? समको फर्मुला लाउँथ्यौ। कति वर्षमा, अबको कति वर्षमा चाहिँ ब्याम्बो ट्रिजको नम्बर 104 हुन्छ भनेपछि सम लाउने हो त? होइन। यति बेला तिमी के गर्छौ? जेनरल टर्मको फर्मुला लाउँछौ है। यति बेला तिमी के गर्छौ? जेनरल टर्मको फर्मुला लाउँछौ। अर्थमेटिक सिरिजको जेनरल टर्मको फर्मुला भन त भाइ बहिनीहरू, टिएन इक्वल्स टु के त? A plus n minus 1 into D हो। अब हेर त, तिम्रो लागि टिएन कति छ भन त? तिम्रो लागि टिएन कति भयो त भन्दाखेरि अर तिम्रो लागि एनटिएच टर्म त 104 भयो इक्वल टु ए, पहिलो वर्षको लागि 20 प्लस हेर त n minus 1 into common difference D भनेको 12। अब के गर, यतापट्टि 104 माइनस 20 गर, यति गर्दा तिम्रो n minus 1 into के हुन्छ? 12 हुन्छ। भनेपछि यो भनेको कति भयो त? ल 104 माइनस के गर्यौ तिमीले? 20 गर्यौ भने कति आउँछ भन त? ल कति आउँछ भन? 84 आउँछ। 84लाई यो 12 यता आयो भने तिमीले डिभाइड गर्छौ, 84 by 12 equals to n minus 1 हुन्छ। अर तिम्रो n minus 1 भनेको 7 भयो, 12 7 84, देयरफोर n को भ्यालु माइनस 1 उता जाँदा 7 प्लस 1 भएर के हुन्छ? 8 हुन्छ। ल thus the number of bamboo trees, thus the number of bamboo trees will be के त? Will be के त? 104 in कुन इयर भन त? 8th year है। 8th इयरमा चाहिँ तिम्रो ब्याम्बो ट्रिजको नम्बर के हुन्छ? 104 हुन्छ। बुझ्यौ? अब भन त, सम र जेनरल टर्ममा धेरै भाइ बहिनीहरू कन्फ्युज हुन्छ है। अब कन्फ्युज नहुने। सम निकाल्ने कति बेला भन त? The total number of bamboo trees भनेको भए अथवा के भनेको भए the sum of bamboo trees will be 104 by which year भनेर त्यसरी सोधेको भए तिम्रो के हुन्थ्यो त? तिमीले समको फर्मुला लगाउँथ्यौ। ल बुझ्यौ सबैले भन त, सबै भाइ बहिनीहरू? ल फटाफट भन, कुरा बुझ्यौ? छिट्टो भन, छिट्टो। केही डाउट छ? अब सम र जेनरल टर्ममा कन्फ्युज छ भन त। कसैलाई सम र जेनरल टर्ममा कन्फ्युज छ अझै भने भन। छ? छैन। Good, very good. ल कन्फ्युज छैन है। अब नेक्स्टमा जाउँ, अर्को क्वेसन हेर ल। 25औं वर्षमा उनले सबै बाँसका रुखहरू प्रति बाँस रु 150 का दरले बिक्री गर्छिन् भने उनले कति रकम प्राप्त गर्छिन् भनेको छ है। यो भनेको के हो त भन्दाखेरि इन the 15th year, ल इङ्ग्लिसमा पनि लेखिदिन्छु, in the 15th year, in the 15th year है, इन the 15th year के गर्नु पर्यो? She sells all the bamboo trees, she sells के त अल the के त bamboo trees, she sells all the bamboo trees at the rate of, at the rate of के भन त अब रुपिस के त 150 पर के त bamboo, 150 per bamboo. How many rupees does she receive from it? How many rupees, how many rupees does she receive from it? ल ल अब भन त यसको एन्सर कति हुन्छ त? ल आफूले निकाल्यौ तिमीहरूले भन त, निकाल्यौ? ल निकाल्छौ, एकछिन टाइम दिउँ, ल गरिहाल त क्विकली। ओके म एकैछिन टाइम दिन्छु। ल ल गर। 2,34,000 आयो जय श्री रामको। ल रियलमीले कति निकाल्यौ भन त, कति निकाल्यौ? 2,34,000 आयो। ल सबैले भन, सबैले गर त। ल कति निकाल्यौ? 2,34,000 आयो। ब्याम्बो 1560 हुन्छ। ल ल भन भन सबैले, सबैले गर, सबैले। रियलमीले आफ्नो रियल नाम रेख। ल ल अब यहाँ हेर, तिमीले जेनरल टर्म पत्ता लगाउने हो या है जेनरल टर्म पत्ता लगाउने हो वा सम पत्ता लगाउने हो? ल भन त, ल भन, जेनरल टर्म पत्ता लगाउने हो कि सम पत्ता लगाउने हो? ल छिटो भन, छिटो। सम हो। 15औं वर्षमा ल यहाँ हेर्नु ल, अब है यहाँ कुरा बुझौँ ल, सल्भमा जाउँ है। यहाँ हेर, अब यहाँ तिमीले निकाल्ने के हो? जेनरल टर्म नै हो। किन हेर, 15औं वर्षमा यसले तोकिरहेछ इन the 15th year है, 15 वर्षको अवधिभरिमा यसले क्वेसनले के भनेको भए हेर त, अप टु 15th year जति पनि त्यहाँ प्रोडक्सन भएको छ त्यो प्रोडक्सन भएको के त अलरेडी डेड भएन, केही कन्डिसन दिनु पर्यो नि सम निकाल्नलाई त, बुझ्यौ नि। भनेपछि यो केसमा पनि तिमीले निकाल्छौ के जेनरल टर्म नै हो, किनभने तिमी के गर्दैछौ 15th इयरमा चाहिँ टोटल कति प्रोडक्सन भयो त्यसलाई चाहिँ पर पिस 150 को दरले के गर्दैछौ, सेल गर्दैछौ। मैले भनेको कुरा बुझ्यौ कि बुझेनौ? हेर है, 15औं वर्षमा 15th इयरमा हेर त उनले सबै बाँसका रुखहरू प्रति बाँस, सबै बाँस भनेको कुन सबै बाँस, 15th इयरमा के त प्रोडक्सन भएका सबै बाँसहरूको यसले कुरा गर्दैछ। 15 वर्षसम्ममा यस्तो भनेको भएर है, अप टु 15 इयर्स, 15 इयर्ससम्ममा जति पनि प्रोडक्सन भयो सबै चाहिँ यसरी बेचेको भए भन्ने खालको ल्याङ्ग्वेज हुनुपर्थ्यो। इन the 15th year भन्नुको मतलब स्पेसिफिक छ क्वेसन, 15औं वर्षमा जति बाँस प्रोडक्सन भयो नि त्यसलाई चाहिँ पर गोटा प्रति गोटा 150 को दरले बेच्नु पर्यो। त्यसो अब यहाँ पनि तिमीले के निकाल्छौ भने T15 निकाल्छौ, T15 निकाल्छौ। यो भनेको ए प्लस के हुन्छ हेर त, टिएन भनेको A plus N minus 1 into D हुन्छ। त्यसो तिम्रो ए भनेको कति छ भन त, ए भनेको त पहिलो वर्षमा त 20वटा प्लस 15 माइनस 1 14 इन्टु 12 भयो। ल कति आउँछ त यो, ल निकाल त कति आउँछ। बुझ्यौ कि बुझेनौ भनेको कुरा बुझ्यौ कि बुझिएन? छिटो भन, छिटो भन, धेरै झुकिन्छ है यहाँनिर, धेरैजना भाइ बहिनीहरू झुक्किने चान्स छ। यो भनेको 188 हुन्छ हो। ल प्राइस पर बेम्बो, प्राइस पर बेम्बो हेर त, पर बेम्बो कति प्राइस छ, रुपिज 150 छ। देयरफोर टोटल अमाउन्ट कति भयो हेर त, एउटा ब्याम्बोको रुपिज 150 पर्छ भने 188 वटा ब्याम्बोको लागि इन्टु 188 गर्नुपर्छ। यति गर्दा कति आउँछ ल, क्यालकुलेटर थिचेर फ्याट्टै भनिहाल त कति आउँछ, छिटो छिटो भन, कति आयो भ्यालु भन त, भन छिटो छिटो कति आयो, छिटो छिटो कमेन्ट गर। 27,000 कसरी आयो एन्जेल छेत्रीको, 27,000 आउँछ र यो, ल कति आउँछ छिटो भन, छिटो छिटो। खोइ अरू भाइ बहिनीहरू के गर्थ्यो, 28,200, भेरी गुड। रुपिज के भयो त 28,200 है। ल 10 टोटल मनी है, total money received by her in the 15th year, in the के त 15th year, in the 15th year is के त रुपिज 28,200। बुझ्यो कि बुझेन? एन्जेल छेत्रीको मिस्टेक भएको थियो। ल अब मलाई भन त कुरा बुझ्यौ? हेर है, कति बेला सम निकाल्ने कति बेला जेनरल टर्म निकाल्ने, यहीँनिर धेरै भाइ बहिनीहरूलाई कन्फ्युज भएको हुन्छ। यसले स्पेसिफिकल्ली 15औं वर्षमा जति प्रोडक्सन भयो त्यसलाई बेच्ने कुरा गर्दैछ, ठिक छ। सम र जेनरल टर्म बुझाइदिनु सन्देश मैले भनिसकेँ। सम कति बेला निकाल्नु पर्थ्यो, up to the 15th year. यो क्वेसन कसरी दिनु पर्थ्यो भने 15 वर्षसम्मको अवधिमा जतिवटा बाँसहरू चाहिँ के भयो त लास्टसम्म 15 वर्षको अन्तिमसम्ममा कलेक्सन भए ती सबै बाँसहरूलाई चाहिँ के भनेको भए पर गोटा 150 को दरले बेचेको भए चाहिँ उसलाई कति इन्कम हुन्थ्यो भनेको भए चाहिँ तिमीले सम निकाल्थ्यौ। इन the 15th year यसले स्पेसिफिक भएर भनेको छ 15औं वर्षमा के गरिन् त, 15औं वर्षमा भन्नुको मतलब 15औं वर्षमा त्यो ल्यान्डमा अब कतिवटा चाहिँ ब्याम्बो छन् त्यसलाई चाहिँ के भनेको त पर गोटा 100 के त प्रति गोटा 150 को दरले बेच्यो भने उनलाई कति रेभेन्यू हुन्छ भनेको। बुझ्यो? अब कुरा क्लियर भयो कि भएन? हेर है भाइ बहिनीहरू, यो हेर्दा सामान्य देखिने क्वेसन छ तर साथीहरूलाई चिप्ल्याइहाल्छ, कहाँ सम निकाल्ने कहाँ जेनरल टर्म निकाल्ने, माझी सटकली। ल कुरो बुझ्यो?
कंफ्यूजन ही कंफ्यूजन है, सल्युसन कुछ पता नहीं, सल्युसन जब पता चला तो क्वेश्चन क्या था पता नहीं। यस्तो अवस्था त भएको छैन नि। फेरि मेरो भोइस पनि कुन्ताको नराम्रो गाउनेमा, त्यसमाथि आज त घाँटी नै यस्तो छ। कुरा बुझ्यौ? क्वेसन पनि बुझ्दैछौ होला, सल्युसन पनि बुझ्दैछौ होला है। दामी छ आसाम लिम्बू, ओके ल बुझ्यौ नि होइन? गुल्टिँदैन सन्देश, कहाँ गुल्टिन्छ यार, गुल्टिने कुरा गर्छौ तिमीहरू। यहाँ पढाइ सेवामा जोइन भएर यस्तो यस्तो हाम्रो टिचर टिमले पढाउँदा पनि तिमी गुल्टिन सक्छौ? नो चान्स, त्यो हुनु भएन। ल अब ल श्रेयाको तीर्थयात्राको लागि जम्मा रु 8400 छ। यदि उनले आफ्नो तीर्थयात्रा 2 दिन थप गर्ने हो भने उनले आफ्नो दैनिक खर्च रु 140 ले घटाउनुपर्छ। उनको तीर्थयात्राको वास्तविक अवधि भनेको छ। ल यसलाई म इङ्ग्लिसमा पनि लेखिदिइहाल्छु है, कहिलेकाहीँ रेस्ट पनि लिनु भनेको छ। अब तिमीहरूको एसई आइसकेको छ, त्यही भएर मेरो घाँटी दुख्दा पनि मैले रेस्ट नलिएको कारण चाहिँ हेर, हिजो गाह्रै थियो, अलि धेरै नै गाह्रो थियो, आज भनेको बोली चाहिँ राम्रोसँग आएको छैन, तर पनि मेरो बोली नराम्रै आओस् ठिक छ, मलाई म कुनै गायक पनि बन्नु छैन, अलिअलि बोल्नमा हल्का हल्का गाह्रो भयो नि तिमीहरूको एसई आइरहेछ भने तिमीहरूको लागि मैले यति त गर्नु पर्यो नि त। म तिमीहरूको गुरुबा भइसकेपछि मेरो दायित्व के हो? मेरा भाइ बहिनीहरू, मेरा विद्यार्थीहरूले चाहिँ के गरून्, परीक्षा राम्रो गरून्, सबसे पहिलो चाहना त्यो है। ल अब हेर है त, म यसको इङ्ग्लिसमा पनि लेखिदिन्छु है। ल Shreya has a total of rupees 8400। Shreya has a total of rupees 8400 for her के त pilgrimage journey है, for her pilgrimage journey है। त्यसपछि के भन्नु त भन्दाखेरि to extend the pilgrimage journey for 2 more days, to extend the journey for 2 more days, to extend the के त journey, to extend the journey for 2 more days, she has to reduce her daily expense. She has to reduce her daily expense by rupees 140. Now, find the actual duration. Find the actual duration of her के त pilgrimage journey. ल सर अङ्ग्रेजीमा लेखिदिन्न भन्ने भाइ बहिनीहरूका लागि अङ्ग्रेजीमा पनि लेखिदिएँ है। ल ओके, अब यता हेर है। ल अब हेर त श्रेयाको टोटल बजेट कति छ भन त। टोटल बजेट कति छ हेर है, म सब बुझाइदिन्छु तिमीहरूलाई छ्याङ्ग हुने गरी। ल टोटल बजेट छ रुपिस 8400 हो, रुपिस 8400। ल अब उनको तीर्थयात्राको वास्तविक अवधि, find the actual duration of her pilgrimage journey भनेको छ। ल एक्चुअल ड्युरेसनलाई चाहिँ हामी के मान्यौँ, एक्स डेज मान्यौँ है। एक्चुअल ड्युरेसनलाई चाहिँ के गरिदिउँ त हामी भन्दा एक्स डेज मान्यौँ है। एक्चुअल ड्युरेसनलाई एक्स डेज। देयरफोर अब के त भन्दाखेरि अब तिम्रो हेर त पुरा एक्स दिनमा कति खर्च हुन्छ, 8400 खर्च हुन्छ। देयरफोर अब के बनाउँ त भन्दाखेरि ल ओरिजिनल डेली एक्सपेन्स कति हुन्छ, ल ओरिजिनल डेली एक्सपेन्स कति हुन्छ ल भन त। ओरिजिनल तिम्रो डेली एक्सपेन्स चाहिँ कति हुन्छ त भाइ बहिनीहरू, 8400 बाई एक्स हुन्छ। पुरा एक्स दिनमा तिमी 8400 खर्च गर्छौ भने एक दिनमा कति खर्च गर्छौ, 8400 अपन एक्स खर्च गर्छौ। यति लेखेको त बुझ्छौ भन त, यति लेखेको बुझिन्छ कि बुझिन्न, छिटो भन, यति लेखेको बुझिन्छ? ल ओके। अब के भनेको छ, to extend the journey for 2 more days है।
If she extends her journey, if she extends her journey for two more days, two more days, two more days, hey, two more days, two more days, that is के त ड्युरेसन अफ र त x दिनलाई के गरिन्, अरू 2 दिन लम्ब्याइन्, that is duration of x plus 2 days है। त्यसो भयो भने के भयो त अब डेली एक्सपेन्स है, न्यू डेली एक्सपेन्स कति भयो त अब ल भन त, न्यू डेली एक्सपेन्स कति भयो ल भन, न्यू डेली एक्सपेन्स कति भयो भन त अब 8400 डिभाइडेड बाई के भयो x plus 2 भयो। यति लेखेको बुझ्यो कि बुझेन भन त। हेर त, पहिला x दिनसम्मको लागि जोर्नी थियो भने पर डे एक्सपेन्स के हुन्थ्यो 8400 बाई x हुन्थ्यो। तर उनी x दिन नभनेर अरू 2 दिन तन्क्याइन्, अरू 2 दिन चाहिँ लम्ब्याइन् उनको जोर्नीलाई भने अब x plus 2 दिनको खर्च 8400 भयो, भनेपछि 1 डेको खर्च 8400 बाई x plus 2 भयो। यति लेखेको बुझ्यो कि बुझेन? क्विक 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 भनिहाल भाइ बहिनीहरू, फटाफट please let me know in the comment section, छिटो भन। यहाँसम्म केही छ भाइ बहिनी आऊ भनिहाल त, भाइ बहिनी आऊ, भाइहरू बहिनीहरू भनिहाल छिटो। खोइ त कमेन्ट गरेको निदायो कि क्या हो भाइ बहिनीहरू, छिटो भन, छिटो छिटो, बुझ्यो है? ओके ल, त्यसो अब हेर बाई the question, अब हेर त तिमीलाई क्वेसनले के भनेको छ त भाइ बहिनीहरू? ल यदि उनले के गर्नु पर्यो, 2 दिन चाहिँ के गर्नु पर्यो, आफ्नो स्टेलाई आफ्नो जोर्नीलाई तन्काउनु पर्यो भने she has to reduce her daily expense by 140। भन्नुको मतलब पहिलो केसको डेली एक्सपेन्स 8400 बाई एक्स भन्दा अहिलेको केसको daily expense 8400 by x plus 2 चाहिँ के छ त भन्दाखेरि 1 कतिले हेर त 140ले कम छ भनेको। यति कुरा बुझ्छौ? ल अब त्यसो 8400 कमन लेख त भाइ बहिनीहरू। 8400लाई तिमीले कमन लियौ भने के हुन्छ यहाँ 1 by x minus 1 by x plus 2 हुन्छ, यो इक्वल्स टु तिम्रो 140 हुन्छ। ल अब तिमी के गर, यो 8400लाई 140ले डिभाइड गरिदेऊ, 8400लाई यता ल्याएर 140ले डिभाइड गरिदेऊ, अनि त्यसपछि यहाँनिर x र x plus 2 को एलसिएम के हुन्छ, x times of x plus 2 हुन्छ। यहाँ कति आयो, x x cancel भयो, x plus 2 बाँकी भयो, minus x plus 2 x plus 2 cancel भयो, 1 इन्टु x भनेको x भयो। यो गर्दाखेरि 140ले यता आएर डिभाइड गरिसक्यो 1 हुन्छ। हेर त यो x र माइनस x cancel हुन्छ, 0 0 क्यान्सल, हेर त 14 14 छक्का 84 कति आयो, 60 आयो। अब 60 इन्टु 2 120, हेर त यो तिम्रो के भयो 120 इक्वल्स टु यो उता जाँदाखेरि x square plus 2x भयो। भनेपछि अर अब तिमीलाई के लेख्न सक्छौ, x square plus 2x minus 120 equals to 0 लेख्न सक्छौ। 120लाई यस्तो दुईवटा फ्याक्टर गर जसको सम 2x आओस्, त्यसका लागि तिमी के गर्न सक्छौ, 12 दशक 120 हो, भनेपछि x square plus 12x minus 10x minus 120 equals to 0 लेख्न सक्छौ। अब तिमी के लेख्न सक्छौ हेर त, अर तिमीले x common तान्यौ भने x plus 12 हो माइनस अब यहाँबाट 10 कमन तान्यौ भने x plus 12 हो, यो इक्वल्स टु 0 हुन्छ। अर अब तिमीले फेरि x plus 12 common लियौ भने के आउँछ, x minus 10 आउँछ, यो इक्वल्स टु 0 हुन्छ। ल इधर हेर, या त तिम्रो x plus 12 equals to 0 आउँछ, यसको मतलब x equals to minus 12 आउँछ, अर तिम्रो के हुन्छ x minus 10 equals to 0 आउँछ, this implies x equals to 10। अब ड्युरेसन अफ जोर्नी माइनसमा आउन सक्छ भन त, ड्युरेसन अफ जोर्नी नेगेटिभ हुन सक्छ भन त, ड्युरेसन अफ जोर्नी नेगेटिभ हुन सम्भव छ भन भन भन, के ड्युरेसन अफ जोर्नी नेगेटिभ हुन सम्भव छ? छैन हो। त्यसो भने actual duration of journey, therefore actual duration हेर त, देयरफोर एक्चुअल के त ड्युरेसन अफ जोर्नी वाज कति डेज भन त, जोर्नी वाज कति डेज, 10 डेज। ल बुझिलियो यति बुझिलिएन वन्दना शाह? बुझिलियो? सबै क्लियर छ समर्पण, भेरी गुड। ल भन त, सबैले कुरा बुझ्यौ? ठिक छ नि कुरो? कुरो कहानी ठिक छ। बुझ्यौ है, भेरी गुड। हेर त लास्टमा गएर कुन टपिकको क्वेसन रहेछ यो भन त। लास्टमा गएर बुझ्दै जाँदा त क्वाड्रेटिक इक्वेसन बन्यो कि बनेन? र तिमीलाई मैले क्वाड्रेटिक इक्वेसन सिकाइसकेको छ कि छैन भन त? सिकाइसकेको छु, पढाइसकेको नि, मैले पढाएको सिम्याथमा क्वाड्रेटिक इक्वेसन। भनेपछि यो क्वेसन त पक्कै तिमीहरूले गर्न सक्ने नै क्वेसन हो, किनभने यो टपिक हामीले पढिसकेका छौँ। ल, यदि उनले आफ्नो यात्रा 2 दिन थप गरिन् भने उनको दैनिक खर्च कति होला? ल, if she extends her journey है, if she extends her journey by 2 more days, 2 more days, what is her daily expense now? What is her के त daily expense now? यदि उनले आफ्नो जोड्नीलाई के गरे, what is her daily expense now? यदि उनले आफ्नो जोड्नीलाई चाहिँ के गरिन् त 2 दिन अरू के गरिन्, थप गरिन् भने उनको एक्सपेन्स कति हुन्छ? ल, सल्युसनमा जाऊ है। न्यू ड्युरेसन कति भयो भन त। ल, न्यू ड्युरेसन कति भयो? पहिला 10 दिन थियो, अब के भयो त तिमीले 2 दिन थप्यौ भने तिम्रो न्यू ड्युरेसन 12 दिन भयो। अब हेर, बजेट त उही 8400 हो, देयरफोर न्यू डेली एक्सपेन्स, हेर त, देयरफोर न्यू डेली एक्सपेन्स भनेको तिम्रो के हुन्छ भन त 8400 अपन 12 हुन्छ हैन। यो भनेको रुपिज 700 भयो। यदि हेर त ध्यान दिएर सुन, यदि जोड्नीलाई 2 दिनहरू एक्सटेन्ड गरेको भए न्यू उनको डेली एक्सपेन्स कति हुन्थ्यो त? पर डे 700 हुन्थ्यो। कुरा बुझ्यो कि बुझिएन भन त? बुझ्यौ? छिटो भन, छिटो छिटो, क्विक क्विक, अलिक एक्टिभ हुनु पर्यो क्या भाइ बहिनीहरू। खाना खाएको छैन भनेको कि खाना खाएर चाहिँ अल्छी लागेको? सर हामी त साइन्सका विद्यार्थी हौँ, खाना खाइयो भर्खर, खाना खाएपछि विभिन्न कारणहरूले साइन्टिफिक रिजनले अल्छी लाग्छ, त्यही भएर हामी चाहिँ के त सुसुप्त मुद्रामा छौँ, त्यो भएको कारणले गर्दा कमेन्ट गर्न नि हात चलिरहेको छैनन् भन्ने हो क्या भाइ बहिनीहरू? हाँ, त्यस्तो त छैन होला नि। ल कुरा बुझ्यौ? सबैले कुरा बुझेको छ, भेरी गुड। बुझ्नु पर्यो है भाइ बहिनीहरू, यति पनि नबुझेर त कहाँ उँभो लागिन्छ त जिन्दगानीमा। ल अब हेर, यदि भ्रमणको अवधि 2 दिन कम भएको भए सोही खर्चमा दैनिक खर्च कतिले बढाउनु पर्थ्यो भनेको छ। अब यो चाहिँ के भनेको त ल इङ्ग्लिसमा म भनिदिन्छु है। If C के त reduces her journey by 2 days, 2 days, 2 days in order to maintain the same budget, in order to maintain the same budget भनेको पहिलाकै खर्चमा, सोही खर्चमा, in order to maintain the same budget, by how much should her daily expense increase? ल अब यसले भनेको चाहिँ के हो सुन है ध्यान दिएर म भन्छु। ल यहाँ हेर, अब उनले आफ्नो जोड्नी 2 दिन छोट्याइन् भने, 2 दिन छोट्याइन्, तर के गर्नु छ, 2 दिन छोट्याए पनि 8400 थियो नि बजेट, 8400 नै खर्च गर्नु छ भने अब उनले उनको डेली एक्सपेन्स कति रुपियाँले बढाउनु पर्छ भनेर भनेको यसले। ल त्यसो सल्युसनमा जाऊ। ल ओरिजिनल डेली एक्सपेन्स कति भयो भन त ल। ओरिजिनल डेली एक्सपेन्स कति? ओरिजिनल डेली एक्सपेन्स चाहिँ तिम्रो कति थियो भन्दाखेरि 8400 थियो, 10 डेज ड्युरेसनको लागि थियो। यो भनेको तिम्रो रुपिज 840 थियो, ठिक छ। ल अब न्यू डेली एक्सपेन्स कति भयो भन त। न्यू डेली एक्सपेन्स भनेको हेर त 8400 नै तिमीले बजेट मेन्टेन गर्नु पर्यो। अब 10 दिनमा 2 दिन छुट्याइदियो, 8 भयो, ठिक छ। यो भने कति भयो त भन्दाखेरि रु कति भयो भन त ल, कति आउँछ? 1000 कति आउँछ? ल भन भन, छिटो छिटो भन न छिटो। 1000 कति आयो? 50 आयो, भेरी गुड। यो भनेको 1000 कति आयो? 50 आयो। ल हेर, अब 10 दिनसम्म के त त्यो यात्रामा रहेको भए पर डे 840 खर्च हुन्थ्यो, तर त्यो यात्रालाई 8 दिनमै सकाएको कारण पर डे तिम्रो के भयो त 1050 खर्च भयो। त्यसो भए अब increase in daily expense, therefore increase in daily expense कति भयो भन त ल। इन्क्रिज इन के त डेली एक्सपेन्स भनेको तिम्रो कति भयो? रुपिज 1050 माइनस 840, यो भनेको रुपिज के भयो? 210 भयो। ल बुझ्यो कि बुझिएन भन भाइ बहिनीहरू? ल क्विकली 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 भन त ल, क्विकली भन ल, छिटो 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 फटाफट। सबले बुझ्यौ? बुझैछि बात कि नबुझैछि? सबैले भन, बुझ्यौ नि? हेर एकदम भिभिआई क्वेसन हो है, एकदम इम्पोर्टेन्ट टाइपको क्वेसन हो, सिम्पल हो, इक्वेसन बनाउन जान्नु पर्यो, अरू दायाँ बायाँ अलिअलि तोडमोड गर्ने कुरा छ, सकिहाल्छौ। ल अब यो क्वेसन पो मलाई गजब लागेको थियो यार। यो मलाई एकजना भाइले पठाएको थिए, यो क्वेसन सेट नै पठाएको थिए उनले, हाम्रो स्कुलमा सोधेको क्वेसन भनेर। त्यहाँबाट मैले एकदम सेलेक्ट गरेर, मलाई सबै क्वेसन गराउन पनि अलिक सम्भव भएन, सेलेक्ट गरेर तिमीहरूलाई यो चाहिँ गराउनै पर्छ जस्तो लागेको क्वेसनहरू गराएको है। ल हेर, अब यसलाई हामी सल्भ गऱ्यौँ भने हेर है, सल्युसनमा जाउँ। ल 1 बाई हेर त, अब यहाँ एक्स प्लस why छ, यहाँ केही पनि छैन भनेपछि तल तिम्रो के आयो? एक्स प्लस why आयो। X plus y into x plus y भनेको एक्स प्लस वाईको होल स्क्वायर माइनस why भयो, यति लेखेको त बुझ्छौ। प्लस अब हेर यो 1 by x minus y x minus y multiply भयो, एक्स माइनस वाईको whole square plus x y upon तिम्रो के भयो? एक्स माइनस why भयो। प्लस अब हेर त, यहाँनिर प्लस लेख है, यहाँनिर के लेख? प्लस लेख। अब 2 अपन हेर त, अब यो वाइ तिमीले के गर्यौ? वाइको क्युब एलसिएम लियौ भने यो भनेको वाइको power 4 plus x square y square plus एक्सको power 4 हुन्छ। ल अब हेर, अब एलाई बी बाई सीले डिभाइड गर्नु भनेको यो डिभाइडलाई इन्टु बनायो भने यो फ्रेक्सन के हुन्छ? तलमाथि उल्टिन्छ, यो रेसिप्रोकल हुन्छ। यो लेखेको बुझ्छौ कि बुझ्दैनौ भन त भाइ बहिनीहरू? यो लेखेको बुझ्छौ? छिटो भन मलाई। यो लेखेको बुझिन्छ? बिल्कुल बुझ्छौ, यो त सिम्पल कुरा भयो। त्यसो मैले यसलाई यस्तो लेख्दा होला, मैले यसलाई यसो लेखेँ भने मलाई पाप लाग्दैन। के लेखेँ भने भन्दा एक्स प्लस why upon हेर त, यसलाई ए प्लस बीको होल स्क्वायरको फर्मुला लाग्यो भने के हुन्छ? X square plus 2 x y plus y square हुन्छ, माइनस एक्स why भयो। अब हेर एक्स स्क्वायर र वाइ स्क्वायर त सेम रहन्छ, टु एक्स वाईबाट एक्स why घट्दा के बाँकी रह्यो? एक्स why बाँकी रह्यो नि। भनेपछि यहाँ तल के बाँकी रहन्छ? X square plus x y plus y square बाँकी रहन्छ। यो लेखेको बुझेको बुझेन हेर है, के गरेँ मैले? एक्स प्लस वाईको होल स्क्वायर ए प्लस बीको होल स्क्वायर भनेको a square plus 2 ab plus b square हुन्छ। भनेपछि x square plus 2 x y plus y square minus x y हुन्छ नि त। टु एक्स why र माइनस एक्स why like टर्महरूमा के भयो त? सब्ट्र्याक्सन भयो। Two x y minus x y गर्दा एक्स why बाँकी रह्यो, x square plus y square त छँदैछ। यो लेखेको बुझ्यौ? छिटो भन, छिटो छिटो छिटो, quick quick quick, be quick to respond है, छिटो भनिहाल। बुझ्यौ है? त्यसो अब यहाँ मैले यस्तो लेख्न मिल्छ हेर त, plus x minus y upon, अब एक्स माइनस वाईको होल स्क्वायर प्लस एक्स वाईलाई मैले के लेख्न सक्छु? X square minus x y plus y square लेख्न मिल्छ, प्लस यो why cube माथि जान्छ, टु why cube upon यसलाई रिएरेन्ज गऱ्यौँ भने x four plus x square y square plus y four लेख्न मिल्यो। यति लेखेको बुझ्यौ? ल अब एलसिएम लिऊ, यो दुइटामा यसलाई छोडिदेऊ है, यो दुइटामा एलसिएम लिऊ, यो दुइटामा एलसिएम लिऊ भने के हुन्छ हेर त, x square plus xy plus y square times के भयो त x square minus xy plus y square हुन्छ। भनेपछि अब हेर त x square plus xy plus y स्क्वायरले यसलाई काट्यो, x plus y into x square minus xy plus y square है, एक्स प्लस why times के भयो त x square minus xy plus y square minus, हेर त अब यो x square minus xy plus y स्क्वायरले यसलाई काट्यो, एक्स माइनस why into के भयो त एक्स स्क्वायर प्लस स्क्वायर प्लस के त xy plus y square भयो, प्लस टु why cube upon के भयो त x four plus x square y square plus y four भयो। ठिक छ, यति लेखेको बुझ्छौ। अब हेर a plus b into a square minus ab plus b square भनेको के को फर्मुला भन त? A plus b times a square minus ab plus b square भनेको के को फर्मुला? छिटो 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 भाइ बहिनीहरू, खोइ त अलिक एक्टिभ हौ न यार, अलिक एक्टिभ हौ क्या, छिटो। के हुन्छ? A plus b times a square minus ab plus b square भनेको के हो? ए क्युब प्लस बी क्युबको फर्मुला होइन? त्यसो यो के भयो? एक्स क्युब प्लस why क्युबको फर्मुला, ठिक छ, माइनस ल अब यतापट्टि यो के को फर्मुला हो भन त? ल यतापट्टि के को फर्मुला? ल छिटो भनिहाल, छिटो छिटो कमेन्ट गरिहाल त, ल के को फर्मुला हो भन। ल यहाँनिर माइनस होइन, यो प्लस हो, यहाँ कहाँबाट माइनस आयो? ल यो भनेको अब तिम्रो प्लस, यो भनेको x cube minus y cube होइन? A minus b times a square plus ab plus b square भनेको a cube minus b cube. अब यहाँ हेर, यो दुइटालाई मल्टिप्लाई गर्दा के आउँछ हेर त, यो दुइटालाई मल्टिप्लाई गर्दा के आउँछ? मैले यसलाई यसरी लेख्न मिल्छ यहाँ हेर है, म यसलाई यतापट्टि सर्लक्कै लेख्छु यहाँ हेर। अब यो मल्टिप्लाई गर्दा के आउँछ हेर यहाँ, x square plus y square, x square plus y square मिल्यो, plus x y minus x y भनेपछि यहाँ हेर है, यसलाई मैले यसरी लेख्न मिल्छ हेर त, x square plus y square plus xy times x square plus y square minus xy। यो लेखेँ भने मलाई पाप लाग्छ, यो डेनोमिनेटरलाई मात्रै म के लेख्दैछु बुझाउन खोजेको। मैले यो लेखेँ भने मलाई केही फरक पर्छ भाइ बहिनी हो? भन त छिटो छिटो भन, छिटो, be quick be quick be quick quick भएर भनिहाल भनिहाल भनिहाल, छिटो भन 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 भनिहाल न हो। पाइन्छ है, यो लेख्न बिल्कुल पाइन्छ। ल त्यसो अब हेर, यो तिम्रो ए यसलाई बी जस्तो मान्यो भने a plus b into a minus b भयो। A plus b into a minus b भनेको a square minus b square अर्थात् एक्स स्क्वायर प्लस why स्क्वायरको whole square minus x वाईको whole square लेख्न मिल्छ। ए प्लस बीको होल स्क्वायरलाई पनि एक्स स्क्वायरको स्क्वायर भनेको एक्सको पावर 4 प्लस टु एबी गर्दा two x square y square plus के त वाईको पावर 4 माइनस के भयो एक्स स्क्वायर why square भयो। Two x square y square minus x square y square भनेको एक्सको power 4 plus x square y square plus के त वाईको पावर 4। यति लेख्न मिल्दो रहेछ। मिल्यो कि मिलेन भन त? यति लेख्न पायो। हेर यति राम्रो क्वेसन छ नि, पुरै अल्जेब्रै यहीँ छ। अल्जेब्राको ए प्लस बीको होल स्क्वायरको फर्मुला छैन कि ए माइनस बीको होल स्क्वायरको फर्मुला छैन कि ए क्युब माइनस बी क्युबको फर्मुला छैन कि ए क्युब प्लस बी क्युबको फर्मुला छैन कि, सब एकदम दामी लाग्यो मलाई यो क्वेसन, त्यही भएर मैले यहाँ तिमीहरूलाई गराएको। बुझ्यौ नि सबैले? भन त सबैले बुझ्यौ? ल त्यसो अब मलाई भन, अब तिमीले मलाई भन त यो तल डेनोमिनेटरमा के लेख्न पाइयो त्यसो भन त। ल बी क्विक टु रेस्पोन्ड है guys, be quick to respond. त्यसो अब यो डेनोमिनेटरमा तिमीले के लेख्न पायौ त भन्दाखेरि हेर त तिमीले के लेख्न पायौ, यसलाई यो प्रोडक्ट गर्यौ भने यो भनेको के त एक्सको power 4 plus x square y square plus के त वाईको पावर 4 लेख्न मिल्यो, प्लस तिम्रो के आयो हेर त, प्लस तिम्रो अब यतापट्टि के आयो त भन्दाखेरि plus two y cube upon x four plus x square y square plus वाईको power 4। ल प्लस why cube र माइनस why क्युबको त ब्यान्ड बज्यो, x cube plus x cube two x cube भयो। डेनोमिनेटर त हेर त, अब म यतापट्टि लेख्छु ल यहाँ है, डेनोमिनेटर त दुइटैको सेम छ, हेर त यो डेनोमिनेटर त सेम छ भनेपछि डेनोमिनेटरमा अब तिमी के लेख्न सक्छौ हेर त, डेनोमिनेटरमा एक्स फोर प्लस के लेख्न सक्छौ, x square y square plus वाइको पावर फोर लेख्न सक्छौ। यति गऱ्यौ भने यहाँ टु एक्स क्युब आयो है, two x cube plus two y cube. त्यसपछि टू कमन निकाल्यौ भने तिम्रो यो x cube plus y cube भयो अपन तिम्रो के भयो त x four plus x square y square plus y four भयो। त्यसो अब हेर, अब यसलाई के गर्न सकिन्छ, एक्स क्युब प्लस why क्युबको त फर्मुला छ, x plus y times x square minus xy plus y square हुन्छ अपन। अब यो त के को प्रोडक्ट थियो भन त, x square plus xy plus y square times x square minus xy plus y स्क्वायरको product थियो कि थिएन? थियो। त्यसो अब के भएर त x square minus xy plus y square, x square minus xy plus y square cancel, यो भनेपछि तिम्रो के आयो त two times of x plus y upon के भयो त x square plus xy plus वाइको स्क्वायर। ल ल भन, कुरा बुझ्यो कि बुझिएन भाइ बहिना हो? ल भन, क्वेसन कस्तो लाग्यो लु भन त, how is the question? बुझे? सिम्पल थियो, it was good and interesting, एकदम दामी क्वेसन थियो है, एकदम बवाल क्वेसन। हेर त, ए प्लस बी होल स्क्वायरको फर्मुला पनि लागेकै छ, ए माइनस बी होल स्क्वायरको फर्मुला पनि लागेकै छ, ए क्युब प्लस बी क्युबको फर्मुला पनि लगाएकै छ, ए क्युब माइनस बी क्युबको फर्मुला पनि लगाएकै छ, A plus B into A minus B भनेको A square minus B square हो, त्यो पनि फर्मुला लागेकै छ। Last second step, second last भनेको यसलाई A cube plus B cube भनेको A plus B into A square minus AB plus B स्क्वायरको रूपमा ब्रेक गरेको भयो। ठिक छ, भन त, कुरा क्लियरली बुझेको छौ? डेनोमिनेटरको अनि यो त यत्रो फ्याक्टराइज गरेर यो दुईटाको मल्टिप्लाई गर्दा यो आउँछ भनेर अघि देखाएको होइन। त्यही भएर x four plus x square y square plus y फोरलाई तिमी के लेख्न सक्छौ, x square plus x y plus y square into x square minus x y plus y square लेख्न सक्छौ। यही कुरा भयो। दामी थियो क्वेसन। आउट अफ 5 स्टार कति रेट गर्छौ त यो क्वेसनलाई? ल भन, आउट अफ 5 स्टार कति रेट गर्छौ? ल 4.5, जस्मिन 5, रियलमा ल। अब हेर, अब तिमीहरूलाई नि म अब भोलि तिमीहरूले एसई सकिसकेपछि यहाँ है, अब यो कुराका लागि होइन, तिमीहरूले मलाई बढी खोज्छौ त के को लागि, विशेष गरी कम्पिटेटिभ एक्जाममा नाम निकाल्नु पर्दाको लागि। अब यहाँ ध्यान दिएर सुन है, अब how to check, यत्रो दुनियाँ दिवाना महाभारत गरियो, रामायण गरियो, के के गरियो गरियो, अब गरेको मिलो कि मिलेन त एक्जाममा चेक गर्नु पर्यो नि त। चेक गर्दा अब के गर्ने यहाँ हेर, अब तिमी यसो गर न, पुट गरिदेऊ। के पुट गरिदेऊ भने एक्स र वाइको डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु लिन सक्छौ है। के ध्यान देऊ भने वान बाई जिरोको फर्ममा भ्यालु आउनु भएन, जिरो बाई जिरोको फर्ममा आउनु भएन। यो के हो भन्ने कुरा अहिले तिमीहरूले बुझ्दैनौ, इन्डिटर्मिनेट फर्महरू भन्छ। यतातिर म तिमीलाई लग्दिनँ, अहिले म यता लगिनँ, भ्यालु लिँदा यो आउने गरी चाहिँ लिनु भएन है। ल त्यसो भएर त पुट म के गर्छु, x equals to y equals to दुइटैलाई म वान राखेँ, अहिले हेर दुइटैलाई वान राखेँ भने यो के हुन्छ अब हेर त, वान बाई वान बाई यो कति भयो, two minus one into one one by two, four minus one three by two, one by three by two भनेको फर्स्ट पार्ट के आयो, टू बाई थ्री आयो, टू बाई थ्री आयो। अब हेर त यहाँनिर तिम्रो के भयो त भन्दा वान माइनस वान यहाँनिर जिरो भयो, प्लस तिम्रो के भयो हेर त जिरो प्लस तिम्रो के भयो त भन्दाखेरि यो भनेको वान बाई हेर त तिम्रो यो भनेको one by x minus y भयो होइन। भनेपछि यसलाई अब तिमीले सिम्प्लिफाई गरेर हेऱ्यौ भने यो x minus y by x square minus x y plus y स्क्वायरको फर्ममा पनि गइरहेकै छ हो। ल हेर त अब तिमीले के बुझ भने यहाँनिर हेर है, जस्तो यसको तिम्रो एक्सप्रेस गर्दाखेरि कुन फर्ममा गइरहेछ त? यो फर्ममा आएको छ नि। भनेपछि यहाँनिर हेर त 0 माइनस 0 भएर 0 बाई एनी नम्बर त 0 हुन्छ। भनेपछि दोस्रो पार्टमा तिम्रो के आइरहेछ? 0 आइरहेछ। हेर त सेम यो भनेको यसरी गर्दा पनि हुन्छ, जुन फर्ममा लाँदा सजिलो हुन्छ त्यहाँबाट चेक गर्ने। यसलाई यहाँ पनि यो अलिक सिम्प्लिफाइड फर्म छ नि त, भनेपछि यसलाई के गर्ने? यहाँ ल्याएर चेक गर्ने कि एकैचोटि। भनेपछि हेर त यहाँ एक्स र वाइ तिमीले राख्यौ भने के हुन्छ? एक्स र why 1 राख्यौ भने 1 प्लस 1 2 बाई यो 1 स्क्वायर भनेको 1, 1 इन्टु 1 1, 1 स्क्वायर भनेको 1, 2 by 3 plus x minus y भनेको 0 बाई, हेर 0 बाई एनी नम्बर त 0 भइहाल्यो प्लस। अब यहाँनिर हेर त तिम्रो के छ त भन्दा 2 वाइ क्युब भनेको 2 इन्टु 1 को क्युब भनेको 2 डिभाइड बाई यो 1 भयो, यो पनि 1, यो पनि 1 गर्दा 3, 2 बाई 3 प्लस 2 बाई 3 भनेको तिम्रो 4 बाई 3 आयो कि आएन? तिम्रो 4 बाई 3 आयो है। तिमीले गरेको मिल्यो कि मिलेन चेक गर्नको लागि हेर त एक्स र वाइको भ्यालु कति कति राख, 1 1 राख्दा यहाँ 4 बाई 3 आउँछ, यहाँ 4 बाई 3 आएर त 2 इन्टु 1 प्लस 1 भनेको 2 upon 1 square plus 1 into 1 plus 1 square भनेको 1 प्लस 1 प्लस 1 3 3 हुन्छ, 2 इन्टु 2 4 बाई 3 आयो कि आएन? आयो। भनेपछि तिमीले गरेको त मिलेको छ, तिमीले गरेको मिलेको छ। चोर दिमाग फेरि यसरी गर्न पाइँदैन नि, सल्युसन यो गर्ने होइन, मैले गरेको गर्न त यसै गरी गर्ने हो। मैले गरेको मिल्यो कि मिलेन क्विकली चेक गर्नु पर्यो भने तिमी एक्स र वाइ यो भेरिएबलहरूलाई डिफ्रेन्ट भ्यालुहरू वा चाहे एक्स र वाइलाई डिफ्रेन्ट राख चाहे एक्स र वाइलाई सेम राख, राखेर चेक पनि गर्न सक्छौ। विशेष गरी भोलिको दिनमा तिमीलाई अब सेन्ट जेभियर जस्तो कलेजको लागि प्रिपरेसन गर्नु पर्यो भने त्यति बेला यस्तो क्वेसनहरू एमसिक्यू फर्मेट मल्टिपल चोइस क्वेसनको रूपमा आउँदा कसरी एकदम हेर्ने बित्तिकै ठ्याक ठ्याक टिक गर्न सकिन्छ, त्यो ट्रिकहरू भोलिका दिनमा तिमीलाई ब्रिज कोर्स पढाउँदाखेरि म पढाउँला। अहिलेलाई मैले भन्न खोजेको कुरा बुझ्यौ कि बुझेन भन त? मैले के भन्न खोजेँ भाइ बहिनीहरूलाई अलिकति के सिकाउन खोजेँ, अरू प्रब्लम यसरी नै चेक गर्ने हो। अल्जेब्राकोमा त गर्दा भइगयो नि, अल्जेब्राकोमा त तिमीले अब यो मिल्यो कि मिलेन भन्ने कुरा आफ्ना लागि चेक गरेको, फेरि यो चेक गरेर उहाँ देखाउने होइन, बुझ्यौ? आफ्ना लागि म स्योर हुनलाई मैले गरेको के भयो त पक्का भयो कि भएन भन्ने चेक गर्न चाहिँ तिमीले एक्स र वाइको यही भ्यालु लिनुपर्छ छैन, एक्सको भ्यालु 2 राख वाइको 1 राख, जति जति लिएर पनि गर्न सक्छौ, तर सकेसम्म त्यस्तो भ्यालु ल्याऊ जुन लिएर तिमीलाई क्यालकुलेसन गर्न एकदम सहज होस् है। बुझ्यौ नि? सर यो आउन सक्छ कि किन नआउने? बिल्कुल, यो त सोध्ने क्वेसन हो, मजाले सोध्न सक्छ यो क्वेसन त। ल, prove that the values of y obtained by solving के भयो 25y plus 125 equals to 30 into 5y also satisfy the equation यो भनेर भन्यो है। ल, अब तिमीले के गर्नु पर्यो त भनेदेखि यसको लागि y को भ्यालु निकाल्ने, त्यसले यसलाई सेटिस्फाई गर्छ चेक गर्नु पर्यो है। ल सल्युसन, ल अब हेर त 25y, 25 भनेको 5 को स्क्वायरको y plus यसलाई 125 नै राख, यो इक्वल्स टु 30 इन्टु 5 को पावर y भयो। यसलाई अब तिमी के लेख्न सक्छौ? 5 स्क्वायरको y भनेको 5 को पावर y को होल स्क्वायर पनि लेख्न सक्छौ, प्लस 125 इक्वल्स टु 30 इन्टु के भयो 5 को पावर y भयो। अब हेर पुट गरिदिउँ, पुट गरौँ 5 को पावर y लाई के गरौँ के पुट गरौँ। 5 को पावर y चाहिँ के हो भने 5 को पावर y को ठाउँमा के आयो के स्क्वायर। हेर त अब यो भनेको 30 इन्टु के, हेर त 30 इन्टु 5 को पावर y के भनेको माइनस 30 के प्लस के भयो त 125 इक्वल्स टु 0। अर अब यसलाई तिमी के लेख्न सक्छौ के स्क्वायर 125लाई यस्तो फ्याक्टरमा टुक्र्याउ दुईटा फ्याक्टरमा जसको सम 30 आओस्, भनेपछि माइनस 25 के माइनस 5 के प्लस के त 125 इक्वल्स टु 0 हुन्छ। अर तिमीले के कमन निकाल्यौ भने के माइनस 25 माइनस 5 कमन निकाल्यौ भने के माइनस 25 यो इक्वल्स टु तिम्रो 0 हुन्छ। अर त्यसपछि तिम्रो के भयो त के माइनस 25 तिमीले कमन तान्यौ भने अर्को के हुन्छ के माइनस 5 बाँकी रहन्छ, यो इक्वल्स टु 0 भयो। ल इदर या त तिम्रो के माइनस 25 इक्वल्स टु 0, यसको मतलब के बराबर तिम्रो 25 भयो। के भनेको त 5 को पावर y हो र त के भनेको 5 को पावर y हो, यसलाई तिमीले 5 को पावर 2 लेख्न सकिन्छ। बेस सेम छ भने पावर इक्वल हुन्छ, भनेपछि यहाँबाट y को भ्यालु कति आयो त तिम्रो 2 आयो।
अर अब हेर त, k minus 5 equals to 0 हो। त्यसो भए k equals to 5, k भनेको 5 को पावर y equals to 5 को पावर यसलाई 1 लेख्न मिल्छ। This implies यहाँबाट y को भ्यालु कति आउँछ? 1 आउँछ। ल, prove that the values of y obtained by solving यो also satisfy the equation. भन्नुको मतलब यो इक्वेसनलाई सल्भ गरेर आएको y को भ्यालुले के गर्छ? यसलाई पनि सेटिस्फाई गर्छ, प्रुभ गर भनेर तिमीलाई भनेको हो नि। त्यसो भनेदेखि नाउ हेर त, अब तिम्रो अर्को इक्वेसन के छ? 4 इन्टु 3 को power y plus 1 minus 27 equals to 9 को पावर y भयो। ल अब हेर, इफ यदि तिम्रो y को भ्यालु 2 हुन्छ भने हेर त, यदि y को भ्यालु 2 हुन्छ भने यो के हुन्छ? 4 इन्टु 3 को power 2 plus 1 3 minus 27 equals to 9 square 81 हुन्छ हो। अब हेर त, यो प्रुभ गर्नु पर्यो है। 3 क्युब भनेको हेर त, 3 क्युब भनेको 27 हो। हेर त, 3 क्युब भनेको 27 हो। यहाँबाट अब तिमी के लेख्न सक्छौ? 3 क्युब 27 कमन निकाल्यौ भने यहाँ 4 माइनस 1 हुन्छ, यो भनेको 81 भयो। अर 27 इन्टु 3 भनेको 81 इक्वल्स टु 81 भयो। ट्रु छ, यो के भयो त? ट्रु छ, ठिक छ, कुरो मिलेकै छ। त्यसो भए if y को भ्यालु 1 राख्यौ भने 4 इन्टु 3 को power 1 plus 1 2 minus 27 equals to 9 को पावर 1 हुन्छ। ल अब हेर त, अर 3 स्क्वायर 9 चौको 36 माइनस 27 बराबर 9 हुन्छ। अर 36 माइनस 27 9 हो, 9 इक्वल्स टु 9। यो पनि ट्रु छ कि छैन? ट्रु छ। ल मान्छे यो इक्वेसनलाई सल्भ गरेर आएको y को भ्यालुजहरूले के गर्यो त? यो इक्वेसनलाई पनि सेटिस्फाई गर्यो भन्न सक्यो कि सकेन? यसले प्रुभ गर भनेको छ, त्यही भएको कारणले गर्दा हेन्स प्रुभड, हेन्स प्रुभड। ठिक छ त भाइ बहिनी हो, भन त। खत्रै छ। हेर्नु त कति राम्रो क्वेसन सोधे क्या त्यो एउटा स्कुलले नि, कति राम्रो स्कुल के अरे सरी त्यो एउटा स्कुलले त्यो तिमीहरूलाई प्रिबोर्ड भनेर सोधेको क्वेसनहरू यति राम्रो लाग्यो नि मलाई, भयो त्यति सबै गराइदिन मन थियो, तर त्यो मध्ये नि केही सेलेक्ट गरेर तिमीहरूको लागि एकदमै के त इम्पोर्टेन्ट मलाई लागेका क्वेसनहरू मैले गरिदिइरहेको। ठिक छ भाइ बहिनीहरू, भन त कुरा बुझ्यौ? ल अब हेर है, तिमीहरूलाई हाम्रो क्लास कस्तो लागिरहेछ भन त। दामी क्वेसन थियो, इजी थियो, ल दामी थियो है। हाम्रो क्लास कस्तो लागिरहेछ, पढाइसकेको क्लास कतिको इफेक्टिभ भइरहेछ, आफ्नो अरू साथीहरूलाई सजेस्ट गरेको छ कि छैन, वाट्सएप ग्रुपमा अरूलाई जोडेको छ कि छैन? एन्जेल छेत्रीलाई राम्रो लाग्यो, वन्दना शाहलाई धेरै राम्रो। ल इमान्दारितापूर्वक आफ्नो फिडब्याक देऊ त, इमान्दारितापूर्वक हाम्रो एसईको फ्री क्लासहरू भाइ बहिनीहरूलाई कस्तो लागिरहेको छ ल भन त, ल भन कतिको इफेक्टिभ भएको छ भाइ बहिनीहरू, ल भन भन, सबैले कमेन्ट गर, एकदम अनेस्ट रिभ्यू देऊ है, हामीले सुधार गर्नुपर्ने केही छ भने पनि भन। ल हाम्रो एसईको चाहिँ के त जुन क्लास गरिरहेछौँ है, 100मा 92% राम्रो लाग्यो रियलमीलाई, जस्मिनलाई धेरै राम्रो लाग्यो, सन्देशलाई राम्रो लाग्यो। तिमीहरूले स्कुलमा पनि पढेका छौ, स्कुलमा पढेकोलाई एड अन भएको छ है, स्कुलमा पढेकोलाई पक्कै पनि एड अन भएको छ नि। थप तयारी गर्दै गर्दा अब ए प्लस ल्याउने कन्फिडेन्स छ कि छैन भन त। अब तिमीहरूले आफ्नो हिसाबले तयारी गरेका थियौ, अब हामीले यतिको साथ सपोर्ट गऱ्यौँ हरेक विषयमा भने ए प्लस पक्का हो। ल प्रयास दाललाई बबाल लागेको छ क्लास, भन त ए प्लस पक्का ल्याउन सकिन्छ? कमेन्ट गर, त्यस्तो कन्फिडेन्स आउँदैछ कि छैन भन न, इमान्दारितापूर्वक भन त, कन्फिडेन्स आउँदैछ, अलिअलि आशा आएको छ सन्देश, भेरी गुड। जस्मिन हो कन्फिडेन्स आउँदैछ, करेन्सी च्याप्टरको पनि गरौँला, don't worry. ल तिमीहरूले ए प्लस पक्का ल्याउनुपर्छ वन्दना, ए प्लस पक्का ल्याउने गरी पढ। अब राजेश सरले तिमीहरूलाई टपिक वाइज पढाउनुहुन्छ, म चाहिँ तिमीहरूले मलाई पठाएका ओभरअल क्वेसनहरू मलाई इम्पोर्टेन्ट लागेका जुन एसई पोइन्ट अफ भ्यूले सोधिहाल्न सक्छ त्यस्तो मलाई लागेको क्वेसनहरू चाहिँ म तिमीहरूलाई यसरी सेलेक्ट गर्दै डिफ्रेन्ट टपिकहरू कभर गर्दै प्र्याक्टिस गराइदिन्छु, हुन्छ? अरू साथीहरूलाई रिफर गर्छौ पक्का? ल रिफर गर, यो फ्री क्लास हो, यो सबैका लागि देशको कुना कन्दरा जुनसुकै ठाउँमा बसेका भाइ बहिनीहरूले पनि पढ्न पाउनुपर्छ, त्यो पनि क्वालिटी एजुकेसन पाउनुपर्छ है भन्ने पवित्र उद्देश्यका साथ हाम्रो यस पढाइ सेवा नामक संस्थाले तिमीलाई यो निःशुल्क क्लास गरेको छ। हामीले यति धेरै टाइम दिएका छौँ। अब हेर, अब के भन्दाखेरि हेर है, अब के त भन्दाखेरि तिमीहरूले झन पढ्ने त कति बेला हो? चुनाव बेला। अब तिमीहरूको यो चुनावको बेला छ नि भाइ बहिनीहरू, तिमीहरूलाई हामी डेली के गर्छौँ? 3 देखि 4 क्लास दिन्छौँ है। डेली के भने मैले 3 टु 4 क्लास दिन्छौँ। पढ्न रेडी छौ? पढ्न रेडी छौ? तिमीहरूलाई चुनाव लाग्ने बेला भएको छैन, तिमीलाई भोट गर्न उमेर पुगेको छैन है, तिमीहरूले भोट गर्न उमेर पुगेको छैन तिमीहरूको।